सम्पूर्ण दर्शकवृन्दमा नमस्कार, म वैद्यनाथ जानकी समाचारमा यहाँलाई स्वागत गर्दछु। नेपाल प्रिमियर लिग एनपीएल क्रिकेटमा आज काठमाण्डु गोर्खाज र कर्णाली एक्सले खेल्दैछन्। खेल किर्तिपुरको त्रिभुवन क्रिकेट रङ्गशालामा दिउँसो 3:30 बजेदेखि सुरु। काठमाण्डु 5 खेलमा 3 जित र 2 हारसहित 6 अङ्क जोड्दै तालिकाको तेस्रो स्थानमा छ। कर्णाली 4 खेलमा 1 जित र 3 हारसहित दोस्रो अङ्कका साथै छैठौँ स्थानमा छ। दुवै टोलीको प्ले अफमा पुग्ने सम्भावना कायमै छ। हिजो भएको खेलमा लगातार 5वटा खेल जित्दै सुदूरपश्चिम रोयल्सले प्ले अफमा स्थान बनाइएको छ। साबिक विजेता जनकपुर भोल्ट्सलाई 6 विकेटले हराएर सुदूरपश्चिमको यो सिजन प्ले अफमा पुग्ने पहिलो टोली बनेको छ। अहिलेसम्म एक खेल पनि जित्न नसकेका जनकपुर अङ्क तालिकाको पुच्छरमा छ। यस्तै हिजोको खेलमा लुम्बिनी लायन्सले पोखरा एभरेस्टलाई 2 विकेटले हरायो। लुम्बिनीको पनि प्ले अफमा पुग्ने सम्भावना कायमै छ। लुम्बिनी 5 खेलमा 4 अङ्कसहित तालिकाको पाँचौँ स्थानमा छ। अङ्क तालिकामा विराटनगर दोस्रो र चितवन चौथो र पोखरा सातौँ स्थानमा छ। एनपीएलमा 8वटा फ्रेन्चाइज टोली सहभागी छन्। गएको मोरङ स्थित मङ्सिर 1 गतेदेखि सुरु भएको दोस्रो संस्करणको एनपीएल क्रिकेट यही 27 गतेसम्म चल्नेछ। मध्य प्रदेशमा पछिल्लो 2 महिनामा 3 जना मुख्यमन्त्री बनेका छन्। 2 जना मुख्यमन्त्रीले विश्वासको मत लिन असफल भएपछि तेस्रो मुख्यमन्त्रीको कार्यकाल चलिरहेको छ, तर उनले पनि विश्वासको मत लिन बाँकी नै छ। 2 जना मुख्यमन्त्री फेरिए। तेस्रो मुख्यमन्त्रीको कार्यकाल चलिरहेको बेला पनि मुख्य न्यायाधीश वक्ता र नीति आयोगका उपाध्यक्ष भने पुरानै कायम छ। जनमत पार्टीको तर्फबाट मुख्यमन्त्री बनेका सतीश कुमार सिंहलाई अल्पमतमा पारेर हटाउने प्रमुख भूमिका निर्वाह लोकतान्त्रिक समाजवादी पार्टी लोसपा नेपालका नेता जितेन्द्र प्रसाद सोनलले गरेका थिए। सोनलले सिंहलाई हटाएर मुख्यमन्त्री बन्दा मुख्य न्यायाधीश वक्ता महतोले राजीनामा गरेनन्। उनी चुपचाप रहेर सोनलको पनि राजनीतिक सल्लाहकार बने। महतो जस्तै नीति आयोगका उपाध्यक्ष सोहन शाहले पनि पदबाट राजीनामा नगरी सोनलको कार्यकालमा पनि यथावत नै रहे। राजनीति उथलपुथल भइरहँदा पनि महतो र शाहले नियुक्ति गर्ने मुख्यमन्त्री हटे पनि राजीनामा नगरी निरन्तर रूपमा पदासीन रहे। उनीहरूले तत्कालीन मुख्यमन्त्री सिंहलाई कानुनी र आर्थिक नीति बनाउन सल्लाह दिने भूमिका पाएका थिए, तर सिंहलाई हटाउने सोनलले पनि कानुनी र नीति बनाउने सल्लाहकारको भूमिकामा उनीहरू नै देखिए। सिंहलाई कानुनी सल्लाहकार दिने न्यायाधीश वक्ता महतोले उनलाई हटाउने जितेन्द्र प्रसाद सोनलको पनि कानुनी सल्लाहकारको पद ओगटेर बसिरहेका। नेपालको सङ्घीय र प्रदेशको चलन अनुसार सरकारको नेतृत्व परिवर्तन भएसँगै कानुनी सल्लाहकार र नीति बनाउने सल्लाहकारको राजीनामा दिने चलन छ। धन्यवाद, नमस्कार। तपाईँ हेर्दै राख्नु जानकी समाचार।
मालामाल हे मालामाल, वाइ वाइ मालामाल विकली। रु 100 देखि 1 लाखसम्म डाइरेक्ट नगद पाइने, स्क्यान गरी छुट्टै नगद हप्तै पछि पाइने, लाखौँ लाख जिती वाइ वाइसँग साथी भाइ परिवार सबै दङ्गा। वाइ वाइ प्याकेट भित्र प्राप्त हुने पहेँलो कुपन मार्फत सिधै जित्नुहोस् रु 100 देखि रु 1 लाखसम्म नगद, वा रातो कुपनको क्युआर स्क्यान गरी लकी ड्र मार्फत हरेक हप्ता जित्नुहोस् नगद उपहार। शर्तहरू लागू हुनेछन्।